डडेल्धुराको साबेकको 80 ग्राम गाविसमा मात्रै पाइने गड्डी जातको भैँसी लोप हुने अवस्थामा पुगेको छ। डडेल्धुरामा मात्रै पाइने गड्डी भैँसी 376 मात्र रहेका छन्। गाडी जस्तै ठुलो जिउको हुने गड्डी भैँसी लोप हुन थालेको भन्दै विगत केही वर्ष यता नेपाल सरकारले संरक्षणका लागि विभिन्न कार्यक्रम गर्दै आइरहेको छ। डडेल्धुराको साबेकको 80 ग्राम गाविसको रुवाखोला, जमराना, साहुखर्क लगायतका गाउँमा मात्रै पाइने गड्डी भैँसीको सङ्ख्या 376 मात्र रहेको छ। 500 भन्दा कम सङ्ख्यामा पोथी जाति रहेको जनावरलाई लोप उन्मुख जनावरको श्रेणीमा राखिने भएकाले गड्डी भैँसीलाई लोप उन्मुख जनावर घोषणा गरिएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डडेल्धुराले जनाएको छ। केही वर्ष पहिलेसम्म घर घरमा गड्डी भैँसी हुने यहाँका गाउँ गाउँमा आजभोलि गड्डी भैँसी देख्नै मुस्किल हुन थालेको छ। चरण क्षेत्र कम हुँदै जानुका साथै युवाहरूले व्यावसायिक भैँसी पालन गर्न नसकेकाले गड्डी भैँसीको सङ्ख्यामा कमी आएको स्थानीयको भनाइ छ।
क्याइ पलायन हुन्छ, घाँस मिल्दैन, अब घाँस सास त्यसरी कम हुन्छ, बढी पालिसकिन नि अब मान्छे एक्लै एक्लै हुन।
अब लोपै हुने अवस्था त देखिन्न, जे भए पनि अन्तको उयोमा यहाँ छँदैछन्, तर अब हाम्रो उयोमा पहिलेको भन्दा धेरै कम भइहाल्यो।
डडेल्धुरामा मात्र पाइने गड्डी भैँसी लोप हुन थालेको भन्दै विगतका केही वर्ष यता गड्डी भैँसीको संरक्षणका लागि जनचेतना जगाउने, गोठ सुधार, भकारो कार्यक्रम गर्ने, खुवा प्रशोधन केन्द्र स्थापना, गड्डी भैँसी पालनका लागि अनुदान दिने काम गरिरहेको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डडेल्धुराका प्रमुख खडक शाहको भनाइ छ।
एकदमै लोप हुने अवस्था छ कि कुनै पनि स्त्री जातिको चाहिँ 500 भन्दा कम सङ्ख्या छ भनेपछि त्यो लोप हुने अवस्थामा छ भन्ने चाहिँ एउटा चाहिँ एफएओको मापदण्ड छ। त्यसै अनुसार हाम्रो डडेल्धुरा जिल्ला साउखर्क क्षेत्रभित्रमा रहेका गड्डी भैँसीको हामीले पहिचान गरेका छौँ। त्यो क्षेत्रमा चाहिँ 376वटा मात्र गड्डी भैँसी छन्, अहिले लोप हुने अवस्थामा छ। र हाम्रा केही कार्यक्रमले गर्दाखेरि, जनचेतनामूलक कार्यक्रमले गर्दाखेरि कृषकहरू चाहिँ अलिकति त्यसतर्फ आकर्षित भएका छन्।
गाडीको जस्तो ठुलो जिउ भएकाले यो भैँसीलाई गड्डी भैँसी भनिएको हो। यो भैँसीले अन्य भैँसीको तुलनामा दुध बढी दिने गर्दछ। भैँसीले दुध दिन छाडेपछि मासुका लागि बिक्री गर्ने प्रवृत्तिका कारण डडेल्धुरामा मात्र नभई सुदूरपश्चिम प्रदेशमै अहिले गड्डी जातको मात्रै नभई अन्य स्थानीय जातका भैँसी समेत लोप हुने अवस्थामा पुगेका छन्। सम्बन्धित निकायले यो जातका भैँसी लोप हुन नदिन समयमा ध्यान दिन जरुरी देखिन्छ। सरोकार जिल्ला ब्युरो, डडेल्धुरा।